जुन नरेन्द्र खड्काको सपना थियो यो घर जसरी भए पनि निर्माण गर्छु र आफ्नो घर परिवारलाई सुखमा राख्छु भन्ने सपना थियो, त्यो अधुरै भयो भनौँ।
हजुर, त्यो अधुरो भयो सर, चकनाचुर भयो सर त्यो।
अब दुईटा छोरी हुनुहुन्छ, दुईटा छोरीको भविष्य अन्यलमा छ भनौँ।
अन्यलमा छ सर, अन्यलमा छ हजुर।
दर्शकबिन, यति बेला हामी बर्दियाको मधुबन नगरपालिका वार्ड नम्बर 6 सानो श्रीमा छौँ। दर्शकबिन, यही गएको 19 गते रोजगारीको सिलसिलामा भारतको उत्तराखण्ड स्थित उत्तरकाशी जयपुरीमा गएका एकै घर परिवारका 3 जना सदस्यको बाढीमा परेर तिनैजना बेपत्ता भइसके पश्चात अन्ततः नेपालबाटै आफन्तहरू घटनास्थलमा पुगिसकेपछि बेपत्ता भएका 3 जना घर परिवारका सदस्यको खोजी कार्य तीव्र गतिमा गरियो। अहिले यति बेला भने जो सानो श्रीमा बसोबास गर्ने 39 वर्षीय नरेन्द्र खड्का सहित उनको श्रीमती सरस्वती भट्टराई खड्का लगायत उहाँको सानो 2 वर्षे छोरा रोमन खड्काको निधन भइसकेको भन्ने दुःखद खबर बाहिरिएको छ। नरेन्द्र खड्काको बुवा हुनुहुन्छ, जो चाहिँ घटनास्थलमा पुगेर पनि आइसक्नु भएको छ। आज जुन नरेन्द्र खड्कासहित उहाँको श्रीमती र उहाँको छोराको समेत मृत्यु भइसकेको भन्ने घर परिवारले प्रमाणित गरेको छ। हामी थोरै घटनाको विषयमा जोडिन्छौँ। तपाईँ भारत पुगेर आउनुभएको है? भारत पुगेर, भारतको उत्तराखण्ड उत्तरकाशी स्थित जयपुरीमा पुगेर आउनुभयो, जहाँ बाढी गएको थियो।
भारत पुगेँ सर। हजुर हजुर सर, हजुर त्यही पुगेर म।
के छ त्यहाँको स्थिति, के बुझ्नुभयो?
त्यहाँको स्थिति सर, अब मैले त्यहाँ गएको अनुसार त्यो जो ज्वाला बल्यो सर, ज्वाला बलेर पाला त्यो ज्वालाकोबाट चाहिँ छुटेको पत्थर पाल्लापट्टिको त्यो पत्थरले वाल्लापट्टि हानिदिएपछि मेरो छोराबुहारीको सब निधन भयो सर त्यहाँ मिचेरको।
यो पहिला पहिला जस्तो मिडियामा बेपत्ता भएको भन्ने खबरहरू बाहिर आएको थियो, अहिले चाहिँ कसरी पुष्टि भयो त उहाँहरूको मृत्यु भयो भनेर?
हजुर, उसको मृत्यु सर उसको दाहिने हात भेटिएको हिसाबले अनि हामीले सर त्यसलाई त्यहाँ सेलाएर आएपछि हामी यो कुरो उठाएको सर।
हात सेलाउनु भयो,
हजुर, उसको नाम त्यो उसको हातमा नाम भयो हुनाले सर नाम गरेपछि हामी पोस्ट गरेको सर।
हातमा ट्याटु थियो उहाँको,
ट्याटु भन्नाले
जस्तो के हातमा के हातमा चिन्ह थियो है।
हातमा चिन्ह थियो सर, त्यो नाम थियो, नाम थियो, नाम
अब चाहिँ उहाँसहित तपाईँको बुहारी सरस्वती भट्टराई खड्का र नाति रोमन
बुहारी भण्डारी खड्का सर, भट्टराई होइन, भण्डारी भट्टराई भट्टराई।
भण्डारी भट्टराई खड्का र सानो नाबालक नाति रोमन खड्काको समेत निधन भइसक्यो भनौँ।
हजुर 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 सर, निधन भयो सर।
अब के भन्छ त्यहाँको भारत सरकारसँग पनि तपाईँले समन्वय गर्नुभयो होला होइन?
हजुर सर,
जस्तो उहाँहरू चाहिँ बाटो निर्माण गर्ने कुरामा उहाँहरू चाहिँ बाटोमै काम गर्नुहुन्थ्यो भनौँ।
हजुर बाटोमा गाउँ सर त्यो।
जुन नरेन्द्र खड्काको सपना थियो यो घर जसरी भए पनि निर्माण गर्छु र आफ्नो घर परिवारलाई सुखमा राख्छु भन्ने सपना थियो, त्यो अधुरै भयो भनौँ।
हजुर, त्यो अधुरो भयो सर, चकनाचुर भयो सर त्यो।
अब दुईटा छोरी हुनुहुन्छ, दुईटा छोरीको भविष्य अन्यलमा छ भनौँ।
अन्यलमा छ सर, अन्यलमा छ हजुर। न यता न उता जस्तो भयो सर, अब के गर्ने यही छ।
सानै छन् त यहाँ एउटी
दुईटा यो छोरी, म थोरै उहाँ चाहिँ छोरी होइन?
यो छोरी, यो कान्छी छोरी अनि जेठी छोरी ऊ बाको उमा धोती लगाएको छ, हो त्यति दुइटी हुन्।
हजुर, क्रियामा बस्नु भएको छ।
दुइटी छोरी छन्।
अब यो नानीहरूको भविष्यको लागि पनि कमसेकम राज्यले केही न केही गरिदिनु पर्ने हो नि।
हो हो के अरे अब यिनी बच्चालाई यसो उसो पढ्ने खर्च पानी आउँथ्यो होला, केही बेहोर दिए भए। दुइटी छोरी छन् अब।
हेर्नुहोस् त, नरेन्द्र खड्काले आफूले यो संसार त्यागे तापनि आफ्नो चिनारीको रूपमा यो सानो छोरी, दुईटा छोरी छन्, छोरीलाई यो धरतीमा छोडेर जानुभएको छ। अब राज्यको दायित्व पनि हो, जुन अभिभावक विहीन भएका जो बालबालिका छन् ती बालबालिकाको हेरचाह गरिदिने राज्यको समेत दायित्व हो। अब के भन्नुहुन्छ अङ्कल, जस्तो नानीहरू ससाना छन् होइन, उनीहरूको भविष्यको कुरा छ, न कुनै स्थानीय सरकारले चासो दिएको छ, न घरको अवस्था ठिक छ, होइन? अब उनीहरूको भविष्यको कुरा छ, चुनौती छ नि त होइन?
हजुर, चुनौतीपूर्ण कुरा पनि हो सर। अब राज्य पक्षबाट केही अलिकति सहुलियत भयो भने अरूभन्दा पनि यिनको पढाइ सम्बन्धीको अलिकति हामीले चासो राखिदिनु पऱ्यो। पढाइमा खर्च अलिकति लाग्छ, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ। अब दुईवटा टुहुरी जस्ता अब थिए, अब टुहुरी नै छन् भनौँ न, अब छन्। अब तिनलाई चाहिँ राम्रोसँग सरकार र राज्य पक्षबाट केही सहुलियत आइदिएको भए हामीलाई त्यही नै खुसी छ सर। अब हजुर, नानी पढ्दैछन्, एउटी 12मा पढ्छ,
पढ्दैछन् नानीहरू, त्यसमा गराउनु त्यो राखिदेऊ।
एउटी 12मा पढ्छ सर, एउटा यो 6मा पढ्छ।
एउटा 12मा पढ्दै हुनुहुन्छ, एउटा चाहिँ 6मा पढ्दै हुनुहुन्छ है।
हजुर, एउटा 6मा। हजुर सर।
दर्शकबिन हेर्नुहोस् त, जो चाहिँ परिवारकै एउटा चाहिँ सुनौलो भविष्य, परिवारकै सुनौलो भविष्यको खोजी गर्न गएका बाबा आमाले ज्यान गुमाउनु परेको यो दुःखद घटना हो, जो नेपालमै एउटा चाहिँ रोजगारीको सिर्जना गर्न नसक्ने सरकारले उनको मृत्युमा पनि एउटा घरसम्म आएर घर परिवारलाई सान्त्वना दिने समेतको काम गरेन। अब उहाँहरूको अपेक्षा यी ससाना नानीहरू जो चाहिँ फुल्दै गरेका, खेल्दै गरेका जुन नानी बाबुहरू छन्, ती नानीहरूका लागि, नानीहरूको उज्जवल भविष्यको लागि चाहिँ स्थानीय तहले होस् अथवा चाहिँ सङ्घीय सरकारले होस् अब जिम्मेवारी लिनुपर्छ भन्ने घर परिवारको भनाइ छ। हामी थोरै अब चाहिँ जो नानी हुनुहुन्छ नरेन्द्र खड्काको जेठी छोरीसँग पनि हामी थोरै कुरा गर्नेछौँ। त्यहाँको सरकारले जस्तो कोसिस गर्यो गरेन निकाल्ने, जस्तो पुरिएका लासहरू निकाल्ने, भेटिएन।
बहुत गरे, भेटिएन, भेटिएन। पुलिस प्रशासन सब लागे, उद्धार टोली सब लागे, भेटिएन सर। नभेटेपछि हामी पनि अब यो भेटिन्न भनेर उसै दिन हामी आउने सुरु थियो सर। फेरि पनि भेटिन्छ है भनेर हामीसँग एकजना मेरो ज्वाइँ जानुभएको थियो, फेरि पनि जाउँ भन्ने कुरा गर्दा लगभग तपाईँको 3 किलोमिटर अगाडि त्यसको हात चाहिँ बाहिर पानीले फालिदिएपछि त्यो हातलाई ल्याएर आएर डक्टरी गराउनु भयो उहाँको सरकारहरूले, उहाँहरूले डक्टरी गराएर सबै गरेर हल्का भाँचेको हातको त्यो हड्डी लिनुपर्ने चाहिँ श्रीनगर भन्ने ठाउँमा डक्टर साहबहरूले हड्डी लिएर जानुभयो। अनि अब यो सेलाउनुहोस् तपाईँहरूले, जस्तै नेपालमा तपाईँ काम गर्नुहुन्छ त्यो हिसाबले तपाईँले यसलाई काम गर्नुहोस् भनेर उहाँले त्यहाँको जुन बासिन्दाहरूलाई सोध्दा तपाईँको चाहिँ आर्यघाट कहाँ छ भनेपछि आर्यघाट उहाँले हामीलाई सिकाउनु भएन, तपाईँले सल्लेघारीमा अथवा कोही ठाउँ लिएर तपाईँ सेलाउनुहोस् भनेर त्यहाँको जुन मान्छेहरूले भनेपछि हामीले गएर सेलाएको सर।
तपाईँहरूले अन्त्येष्टि गरेर आउनुभयो भनौँ।
हजुर सर, त्यस्तै गरेर आयौँ सर हामीहरू।
अब जस्तो राहतका लागि पनि तपाईँहरूले भन्नुभएको छ नि, जुन किसिमको राहत अथवा क्षतिपूर्तिको कुरा गर्नुभएको छ, त्यहाँको भारत सरकारले सक्रियता देखाउनु पर्ने हो खास गरी।
हजुर सर, यताबाट पहल गरिदिएपछि, यताबाट पहल गरेपछि सायद गर्छ सर, त्यो
तपाईँहरूसँग नेपालबाट पहिला पहल हुनुपर्ने।
प्रयास गर्नुपर्छ सर। यताबाट प्रयास गरिदिएपछि त्यो उताबाट मिल्छ।